नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, यति बेला नेपालीहरूको महान चाड बडा दशैं हाम्रो घर आँगनमा आइसकेको छ। त्यस अन्तर्गत विशेष दिन फुलपाती आश्विन शुक्ल सप्तमीका अवसरमा देशभरका शक्तिपीठमा फुलपाती भित्राइएको छ। शास्त्रीय मान्यता अनुसार फुलपातीको आफ्नै विशिष्ट महत्त्व रहेको छ। दशैंका लागि पूजा सामग्री स्वरूप फुलपाती भित्राउने कार्य हुँदा यो दिनको विशेष महत्त्व छ।
आज बडा दशैंको विशेष दिन फुलपाती। आश्विन शुक्ल सप्तमीका अवसरमा बुधबार देशभरका शक्तिपीठमा फुलपाती भित्र्याइयो। दशैंका अरू दिनभन्दा सप्तमी, अष्टमी, नवमी र दशमी तिथिको विशेष महत्त्व छ र शास्त्रीय मान्यता अनुसार फुलपातीको आफ्नै विशिष्ट महत्त्व रहेको छ। दशैंका लागि पूजा सामग्री स्वरूप फुलपाती भित्राउने कार्य नै यो दिनको विशेष महत्त्व हो। फुलपाती स्वरूप केरा, दाडिम, धान, हलेदो, मनवृक्ष, कवि, बेल, अशोक र जयन्ती नाम गरिएका नवपत्रलाई पूजा गरी दुर्गा पूजा गरेको स्थानमा भित्र्याइने प्रचलन छ। नौ पातमा क्रमशः ब्रह्मायणी, रक्तदन्तिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई आह्वान गरेर पूजा पनि गरिन्छ। सप्तमी तिथिको लागि दशैंको लागि पूजा सामग्री स्वरूप फुलपाती प्रवेश गराउने कार्य हुन्छ। यस दिन सदर टुँडिखेलमा बढाइ भएपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती यी 9 प्रकारका पातहरूलाई पूजी प्रत्येकको नौका दरले दुर्गा पूजा गरेको स्थानमा भित्र्याइएको हो। यी 9 पातमा क्रमशः ब्राह्मणी, रक्तचण्डिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई एक एक गरी आह्वान गरेर 16 सामग्रीले पूजिन्छ। यससँग जोडिएको अर्को किंवदन्ती अनुसार इन्द्र, शिव, विष्णु एवं श्रीरामले वृत्तासुर, त्रिपुरासुर, मधुकैटभ तथा रावण वधका लागि क्रमसँगै नवरात्र व्रत गरेका थिए। यस दिन विशेष गरेर महासरस्वती तथा पुस्तक, कपी, कलम अनि मसीदानी आदिको पनि पूजा गरिन्छ। किसानहरू यस दिन खेतमा गई चन्दन, अक्षता र फुलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्राउँछन्।
हो, देश धर्म निरपेक्ष भए पनि चाडबाडले हामी सबै नेपालीलाई एकताको सूत्रमा बाँधेको छ। सात समुद्र पारी रोजीरोटीका लागि विदेशीयका नौजवान घर फर्किरहेका छन्। त्यसका साथै राजधानी काठमाडौँबाट पनि हजारौंको सङ्ख्यामा मानिसहरू बाहिरिरहेका छन्। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। हो, आफ्नो जन्म थलो सम्झेर चाडबाडको नाममा भए पनि सर्वसाधारण गाउँ गइरहेका छन्। कति बाटोमै छन् त कति कर्मथलो छाड्ने तयारीमा छन्। दशैंको अवसरमा उपत्यकाबाट मात्रै 20 लाख भन्दा बढी सर्वसाधारण बाहिरिसकेका छन्। घर कसरी पुग्ने तनाव सर्वसाधारणमा अहिले पनि त्यस्तै नै छ।
दर्शकवृन्द, यति बेला हामी यो कलङ्कीमा आइसकेका छौँ र बडा दशैं अन्तर्गत आज फुलपाती र यो फुलपातीमा काठमाडौँ बाहिर जाने यात्रुको सङ्ख्या अत्यन्तै बढेको छ। दृश्यमा हामी देख्न सक्छौँ र खास गरेर यो दशैंमा घर जानका लागि जुन यहाँ उपस्थित केही सर्वसाधारण उनीहरूसँग बुझ्न खोज्छ।
टिकट नपाएर अब हेर्नु, अब यत्रो परदेशीमा बस्यो होइन, गाडीको टिकटै पाइएन। अब जसरी हुन्छ घर त जान पर्यो, त्यही भएर अब छैन, टिकटै पाउँदैन हाम्रो लागि।
टिकट काट्नु भएको छैन?
अनि कसरी जानुहुन्छ आज?
अब झुन्डिएर हुन्छ कि अब कसरी हुन्छ, अब घर त जानु पऱ्यो बाध्यता भएर।
घर जानका लागि, दसैँ मनाउनका लागि केही सर्वसाधारण यहाँ प्रतीक्षारत छन्, उनीहरूसँग अलिकति कुरा गर्न चाहन्छु। के हो तपाईँको नाम?
मेरो फणिन्द्र अधिकारी, नारायणघाट।
कहाँ जान लाग्नुभयो? टिकट पाउनुभयो?
छैन छैन।
टिकट छैन? कसरी जानुहुन्छ?
अब गाडी कुरौँ कुर्दै हो आयो भने।
यहाँ हजारौँको सङ्ख्यामा यो ठाउँमा सर्वसाधारणहरू यहाँ अहिले उभिराखेका छन् यो कलङ्कीमा, र उनीहरू कसरी जाने हो त्यसको कुनै ग्यारेन्टी छैन, तर पनि आजै जानुपर्नेछ यो दसैँ मनाउनका लागि।
पश्चिम नेपालगञ्ज।
टिकट भइसक्यो?
टिकट चाहिँ भएको छैन,
पश्चिम नेपालगञ्ज तपाईँको टिकट भएको छैन, कसरी जानुहुन्छ?
भएको छैन। अब हेरौँ के कस्तो हुन्छ अब साँझसम्म।
कति बेला आउनुभयो?
म बिहान 5 बजे।
5 बजे आउनुभयो, 5 बजे आउनु, अहिलेसम्म टिकट पाउनु भएको छैन।
हजुर, भएको छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई? टिकट सबैजना के सरकारले भनिराखेको छ, व्यवसायीहरूले भनिराखेको छ कि जति पनि टिकट छ भनेर हामी गाडी खाली गइरहेछ भनेर भनिरहेछ।
अब त्यो अब कसरी भन्ने, अब चाहिँ सरकारलाई भन्दाखेरि पनि अब गाडी छ, मान्छेभन्दा ज्यादा गाडी छ, तर पनि आवश्यकता चाहिँ मान्छेको पुरा भएको छैन होइन। अब हामी त अब 2 दिन भइसक्यो गाडी टिकट पाउँदैन, अनि पर्खेरै बसेको, अब टिकटै पाइरहेको छैन।
हिजो पनि आउनुभएको थियो तपाईँ?
आज हिजो पनि टिकटको लागि आएको, टिकट सब प्याक छ, गाडी खाली छैन, कुनै सिट खाली छैन। यस्तै अवस्था एकदम बिजोगमा छ अवस्था।
ल हस्, देखिहाल्नु भयो उहाँको प्रतिक्रिया, जुन 2 दिनदेखि यो कलङ्कीमा आइराख्नु भएको छ तर पनि टिकट पाइराखेको छैन र आज दोस्रो दिन फेरि यो ठाउँमा कलङ्कीमा आउनु भएको छ, टिकट पाएको छैन, कसरी हुन्छ? जानुपर्नेछ। यस्तै बाध्यता धेरै सर्वसाधारणसँग छ। विगतमा बसको छतमा राखेर पनि दसैँको बेला यात्रा गर्न दिइरहेको थियो, तर यसपटक त्यो दृश्य कलङ्कीमा देखिएको छैन। यो एक हिसाबले भन्ने हो भने राम्रो हो। र यो कलङ्कीबाट अब हामी कोटेश्वरतर्फ लाग्दैछौँ। कोटेश्वरको अवस्था के रहेको छ? यति बेला हामी कोटेश्वरमा आइसकेका छौँ र यो कोटेश्वरको कुरा गर्ने हो भने पूर्वी नेपाल जोड्ने मुख्य नाकाको रूपमा यो कोटेश्वरलाई लिइन्छ। खास गरेर सिन्धुली बर्दिवास यो जुन सडक खण्ड रहेको छ त्यो पूर्वी नेपाल जाने जति पनि हलुका सवारी साधन छ यही बाटो भएर जान्छन् र यो फुलपातीको दिनमा कोटेश्वरमा पनि अत्याधिक चाप रहेको छ। यो कोटेश्वरमा हामी दृश्यमा देख्न सक्छौँ। खास गरेर के छ, उहाँहरू टिकट पाउनु भएको छ छैन, उहाँहरूसँग बुझ्दैछौँ। तपाईँको नाम के हो?
ब्रह्मदेव यादव,
कहाँबाट आउनुभयो?
चावलबाट,
काभ्रेबाट। कहाँ जान लाग्नु भएको छ?
सिरालान।
पाउनुभयो टिकट?
टिकट पाएको छैन। हिजो नै एकजनालाई दिइसकेको 3000 रुपियाँ। हामी तिनजना साथी छौँ। हिजो नै दिइसक्यो, अहिलेसम्म गाडीको फिक्सै भएको छैन,
भनेपछि पैसा दिएर पनि तपाईँहरूको गाडी फिक्स भएको छ।
फिक्स भएको छैन।
अझै केही सर्वसाधारण रहेको छ, म बुझ्दैछु। कहाँ जान लाग्नुभयो तपाईँ दिदी?
काँक्राभिट्टा जान लाग्यो।
टिकट पाउनुभयो?
छैन, काटेको 4-5 दिन भइसक्यो, खोइ अहिलेसम्म गाडी नै आउँदैन।
कति बेला बोलाएको थियो तपाईँलाई?
6 बजे।
6 बजे। अहिलेसम्म गाडी आएन।
आएको छैन।
पहिले जति भाडा लिन्थ्यो त्यति नै छ कि त्यसभन्दा बढी छ?
त्यसको डबल छ नि अहिले त।
अहिले कति तपाईँ तिर्नुभयो?
अहिले 4000 भने फेरि 1000 थपे गाडी छैन।
भनेपछि अरू बेला कतिमा लग्थ्यो?
अरू बेला त 1000 रुपियाँमा लान्थ्यो।
तपाईँको नाम?
मेरो चाहिँ पदम लिम्बू हो।
कहाँ जान लाग्नुभयो?
म अहिले धरान जानु लागेको।
कतिमा तपाईँ टिकट काट्नुभयो?
टिकट अहिले 2000मा काटिरहेको छ।
2000 लिन्छ धरानको?
हजुर, धरानको।
अहिले नै काट्नुभयो?
अहिले चाहिँ त्यो कुरो गरिरहेको छ, काटेको छैन होइन। अब कति लिन्छ त्यो चाहिँ भन्नै सकिँदैन होइन। अहिले कुरो चाहिँ भइरहेको छ।
2000को 2000 दिनुहुन्छ?
हजुर, अब नदिई पनि त भएन, घर जानै पर्ने, दसैँको मामलाहरू होइन। जस अब जसरी दसैँ त मनाउनै पर्यो।
हस्, धेरै धेरै धन्यवाद। यसरी हेर्ने हो भने यति बेला व्यवसायीहरूले आफू खुसी भाडा उठाइरहेका छन्। धरान जानको लागि काठमाडौँबाट 2000 भाडा। अब तपाईँ दर्शक आफै विचार गर्नुहोस् कि कतिसम्म व्यवसायीहरूले लुट मचाइराखेको छ। अझै हामी सर्वसाधारणसँग प्रतिक्रिया लिन चाहन्छौँ। यो कोटेश्वरमा के छ, कसरी उनीहरू टिकट लिनु भएको छ या छैन, यदि टिकट लिएको हो भने सरकारले तोकेको भाडाभन्दा कतिसम्म बढी तिर्नु परिरहेछ यति बेला यो ठाउँमा, त्यही हामी तपाईँलाई देखाउन खोज्दैछौँ। र यो कोटेश्वरको दृश्य हो। कहाँ जान लाग्नुभयो तपाईँ?
म इलाम।
कति भाडा इलामको हो?
बिर्तामोडसम्मको 2200 तिरेको छौँ। इलामसम्मको अरू बेला चाहिँ 1200 नै थियो, बिर्तामोडसम्मको मात्रै 2200 तिरेको।
अरू बेला 1200 तिर्नुहुन्थ्यो बिर्ता मोडको,
हजुर। बिर्तामोडको 1200।
अरू बेला 1200, यो पटक 2200।
2200। हजुर।
कति बढी लियो?
1100।
1100 बढी लियो है।
हजुर।
कति बढी भाडा तिर्नु भएको छ?
1100 दिदीसँगै हो नि त।
तपाईँ पनि 1100 बढी तिर्नु भएको हो?
हजुर।
तपाईँको नाम?
मेरो नाम सुसन।
तपाईँ कहाँ जान लाग्नु भएको छ?
हामी पनि इलामै हो।
इलामै हो। कति बढी तिर्नु भएको छ भाडा?
हजुर। अहिले भाडामा हामीले 1100 जस्तै नै बढी तिरेको छौँ, जे होस् अहिलेको माझमा।
अहिले 1100 बढी तिर्नु भयो है।
हजुर।
तर उता के छ भने बिर्ता मोडको भाडा 2200 होइन, तर अहिले तिर्नु भयो।
हजुर हजुर। हजुर, के गर्नु?
हवस्, धेरै धेरै धन्यवाद। यसरी हेर्ने हो भने बिर्ता मोड अरू बेला 1100-1200मा बिर्ता मोड यहाँबाट यो कोटेश्वरबाट यातायात व्यवसायीहरूले लगिरहेको थिए, तर यो दसैँको चाडबाडको मौका छोपेर उनीहरूले 2200सम्म प्रति व्यक्ति भाडा उठाइराखेका छन्। यसको बारेमा चासो कसले दिने? हुन त यति बेला ट्राफिक प्रहरी र त्यसै गरी यातायात व्यवस्था विभागले अनुगमन पनि गरिराखेको छ, तर ती सबै निकायहरू मौसमी अनुगमन मात्रै गरिराखेका छन्। यसरी हेर्ने हो भने काठमाडौँ उपत्यकाबाट दसैँ मनाउनका लागि 20 लाखभन्दा बढी सर्वसाधारण बाहिर गइराखेका छन्।
सडक व्यवस्थित नहुँदा त्यससँग चौतर्फी समस्या जोडिएका छन्। यात्रा जति कष्टपूर्ण छ, महँगो र जोखिमपूर्ण पनि त्यति नै छ। तर सरकार र सम्बन्धित निकायले कहिल्यै यसको व्यवस्थापन मिलाउन सकिरहेका छैनन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, दसैँ हाम्रो घर आँगनमा आइसकेको छ। राजधानी छाडेर दसैँ मनाउन घर जाने यात्रुहरूको सङ्ख्या बढिरहेको छ। तर काठमाडौँ उपत्यकाबाट बाहिर जाने कुनै पनि नाकाको अवस्था ठिकठाक छैन। जतासुकै बिजोग छ अवस्था। मुख्य नाका नागढुङ्गा होस् या बीपी राजमार्ग या कुलेखानी हुँदै हेटौडा निस्कने सडक, सबै सडकहरूको अवस्था उस्तै बिजोग छ। हुन त यो अहिले भर्खरै र एकाएक उब्जिएको समस्या होइन, तर समाधानको लागि सरकार र सम्बन्धित निकाय हुनुपर्ने जति संवेदनशील हुन सकिरहेका छैनन्।
चाडबाडका लागि भनेर राजधानीबाट घर फर्कने यात्रुको संख्यामा बढ्दो छ। पछिल्लो एक सातामा काठमाडौँका 4 नाकाबाट झण्डै 20,11,000 यात्रु बाहिरिएको ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। नेपाल यातायात व्यवसायी महासंघले भदौ 27 देखि अग्रिम टिकट खुल्ला गरेपछि यात्रुहरू सहज रूपमा घर जान थालेका हुन्।
हाम्रो यो नयाँ बस पार्कबाट बाहिरिएको टोटल जनसङ्ख्या चाहिँ पाँचवटै विकास क्षेत्रमा 58,187।
काठमाडौँबाट बाहिरिने यात्रुको संख्या वृद्धि भएपछि ट्राफिक प्रहरी महाशाखाले समेत यात्रालाई सुरक्षित बनाउन थानकोट, जगाती, फर्पिङ र मुड्खु नाकामा सवारी जाँचमा कडाई गरेको छ। यता यातायात व्यवस्था विभागले भने यस वर्ष काठमाडौँबाट बाहिर जाने र भित्रनेका लागि सर्वसाधारणलाई सवारी साधनको अभाव नभएको दावी गरेका छन्। दशैंको मौका छोपेर तोकिएको भन्दा बढी भाडा उठाउने यातायात व्यवसायीलाई कारवाही गरिने विभागको जवाब छ। साथै दशैंमा विगतमा वर्षहरूमा भएको घटना दुर्घटना न्यूनीकरण गर्नका लागि पनि विभागले सिट क्षमता भन्दा बढी यात्रुहरू बसमा राख्न नदिने र कुनै व्यवसायीले त्यस्तो गरेको खण्डमा तत्काल कारवाही गर्ने पनि जनाएको छ। हो, सर्वसाधारण यात्रुलाई ध्यानमा राखेर सिट क्षमता भन्दा बढी यात्रु बोक्ने बस व्यवसायीमाथि कारबाही हुनै पर्छ। यसका साथै तोकिएको भन्दा बढी भाडा उठाउने सवारी साधनमाथि पनि कारबाही हुनुपर्छ र विभागले व्यक्त गरिरहेको यो प्रतिबद्धता व्यवहारमा पनि लागू हुनुपर्छ।
हो, नागढुङ्गा हुँदै पश्चिम जाने नाका होस् या बनेपा हुँदै पूर्व जाने बीपी राजमार्ग, दक्षिणकाली कुलेखानी हुँदै हेटौडा निस्कने बाटो होस् या नुवाकोट रसुवातर्फ जाने बाटो, कतै चित्त बुझ्दो छैन सडक। सडकहरूको अवस्था झनै टिठ लाग्दो छ अनि व्यवस्थापन र अनुगमनको जिम्मा पाएका निकायहरू बेखबर छन्। यात्रुलाई जसरी पनि घर पुग्नुपर्ने बाध्यता र यातायात व्यवसायीलाई कमाउने मौका वर्षौंदेखि यस्तै चलिरहेको छ र चाडबाडकै बेला सवारी दुर्घटना बढ्ने गरेको छ। जसतर्फ सरकार र सम्बन्धित निकाय मात्रै होइन, आम सर्वसाधारण यात्रु पनि चनाखो बन्नुपर्छ। तपाईको दशैं शुभ रहोस्। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।